अहिलेको युथ भोलिन्टियर फोर्सको सूर्य उदयले भोलि भिरकुटी मण्डपमा एमाले कस्तो कार्यक्रम गर्दैछ भन्ने कुराको संकेत हो। म सबै युवाहरूलाई कमरेड राजन भट्टराई मार्फत निमन्त्रणा गर्न चाहन्छु। भोलि 11 बजे भिरकुटी मण्डपमा हामी कास्टिकको रूपमा प्रस्तुत हुने विभिन्न भ्याली र आसपासका जिल्लाहरूबाट आएका नेकपा एमालेका नेता कार्यकर्ता 60,000 भन्दा बढी भोलि हामी भिरकुटी मण्डपमा जम्मा भएर सभा गर्दैछौँ र सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफ्नो समेत उपचार गरेर आरामदायी जीवन बिताएर यो राजनीतिमा मलाई अचानो बनायो भन्नु भएको छ। बिचरा आमै अचानो नबन्नुहोस्, यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्, आफ्नो वृद्ध पतिको सेवा गर्नुहोस् र आफ्नो शानदार जीवन बिताउनुहोस्। यो राजनीति दलहरूले गर्ने हो, यो राजनीति नेताहरूले गर्ने हो, तपाईँ उतै जानुहोस् भनेर युवाहरूले यो सन्देश दिएका छन्। मलाई लाग्छ सुशीला आमाले 2-3 दिनभित्र राजीनामा दिनुहुन्छ। यदि उहाँले राजीनामा दिनु भएन भने म सुशीला आमा मार्फत लुसिफरहरूलाई समेत, म सुशीला आमा मार्फत दलालहरूलाई समेत के भन्न चाहन्छु भने एमाले बनाएको यो नेसनल युथ भोलिन्टियर फोर्स यसले लोकतन्त्रको सम्वर्धन गर्नेछ। बालेन शाहले स्ट्याटस लेखेको भरमा सेनापति मार्फत नेपालको लोकतन्त्रलाई कब्जा गर्ने, सङ्कटकाल लगाउने र पूर्व राजा ज्ञानेन्द्रलाई फेरि बिउताउने जुन चलखेलहरू भए, यो चलखेल नेपालको इतिहासमा किमार्थ हुन दिने छैन। युथ भोलिन्टियर फोर्स त्यो ढङ्गले परिचालित हुनेछ। त्यसै गरी संसद विघटन गरेर हाम्रो लोकतान्त्रिक पद्धतिमाथि हमला गरेर प्रधान न्यायाधीश भइसकेकी आमैलाई जेनजीको भावनाभन्दा विपरीत ढङ्गले 73 वर्षकी आमा बिचरा खुट्टा खोच्याउँदै हिँड्नुहुन्छ। अब ती आमाबाट देश चल्दैन, अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आदरणीय अध्यक्ष केपी ओलीज्यूको भावनालाई समर्थन गर्दै लोकतन्त्र, संसद पुनर्स्थापना, विधिको शासन र सुशासनलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त नेसनल भोलिन्टियर फोर्सले काम गर्नेछ। यो कमिटमेन्ट आज म तपाईँहरूको सामु दोहोऱ्याउन चाहन्छु। त्यसै गरी आज शहीद परिवारहरू युथ भोलिन्टियर्सको विरुद्ध उचाल्न खोजेको छ। हिजो गृह मन्त्रालयमा एमालेको एउटा बागमती प्रदेशको टिम जाँदा सुरुन गुरुङ र गृहमन्त्री सँगै बसेका थिए। आज उनीहरूको प्लानमा माइतीघर मण्डलामा शहीद परिवारलाई उचाल्ने काम गरियो। म सुशीला आमालाई र ओम प्रकाशजीलाई सुझाव दिन चाहन्छु, शहीद परिवार र घाइतेहरूलाई सम्बोधन गर्ने तपाईँहरूको हिम्मत छैन, अनुभव छैन, दक्षता छैन, क्षमता छैन। अब चाँडै नै संसद पुनर्स्थापना पछि बन्ने सर्वदलीय सरकार जहाँ जेनजीहरूको पनि प्रतिनिधित्व हुन्छ, उनीहरूको सम्मान नेकपा एमाले गर्नेछ, उनीहरूको उपचार नेकपा एमाले गर्नेछ, उनीहरूको राहत नेकपा एमाले दिनेछ। हिजो युथ फोर्स बनाएर माओवादी लडाकीहरूलाई हामीले यो अनुरोध गर्दा धेरै मान्छेहरूले हामीलाई खिसी टिउरी गरेका थिए। पछि केपी ओली प्रधानमन्त्री भए पछाडि पुष्टि गर्नुभयो, सम्पूर्ण जनसेनाहरू, सम्पूर्ण लडाकुहरू प्रचण्डले हामीलाई धोका दिए, गद्दारी गरे, हामी लडाकु जनसेना, घाइते अपाङ्ग र शहीद परिवारलाई नेकपा एमाले सम्मान गर्यो। केपी ओली जिन्दाबाद, एमाले जिन्दाबाद भनेर धेरै माओवादीका साथीहरूले भन्नुपर्ने स्थिति आयो। आज शहीद र घाइते परिवारले भोलि सुशीला आमा र ओम प्रकाशको राजीनामा माग्ने प्रक्रिया सुरु भइसकेको छ। भोलि उहाँहरूले भन्नुहुनेछ, केपी ओलीप्रति नबुझेर विदेशी दलालहरूले उचालेर, लुसिफरहरूले मेनुपुलेसन गरेर हामीलाई उचाले। वास्तवमा यो देशको राष्ट्रवादी पार्टी, विकास प्रेमी पार्टी नेकपा एमाले रहेछ, राष्ट्रवादी नेता केपी ओली हुनुहुँदो रहेछ। त्यही भएर एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर शहीद र घाइते परिवारले भन्नेछन्। यो दिन आउनेछ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। तेस्रो कुरा, हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सदन जल्यो, अख्तियार जल्यो, अदालतका जहाँ जहाँ फौजदारी फाइलहरू थिए ती सबै जले, जहाँ जहाँ रवि लामिछाने लगायतका भ्रष्टाचारका फाइल थिए ती जले।
किन जल्यो? किन जल्यो भने प्रहरीको मनोबल थिएन, सेनाको मनोबल थिएन, अथवा उनले जोगाउन चाहेन। अनि नेकपा एमाले पनि यो खालको भोलिन्टियर संगठन हामीले बनाएका थिएनौँ। विगतमा हामीले युथ फोर्स बनायौँ, विगतमा हामीले पिपल भोलिन्टियर्स बनायौँ, तर अहिले हामीले बनाएको युवा सङ्घ अन्य सभ्यु अनुम सङ्घ भूपू सैनिक प्रहरी सङ्गठन, उनीहरूले राजनीतिक एजेन्डामा काम गरे, उनीहरूले आफ्नो सामुदायिक र पेसागत हितको पक्षमा काम गरे, उनीहरूले स्वयंसेवकीय हिसाबले काम गर्ने दायित्व उनीहरूसँग थिएन, त्यो कर्तव्य र अधिकार उनीहरूसँग थिएन। त्यही भएर सिंहदरबार जलेको हामीले टुलु टुलु हेऱ्यौँ, उद्योग प्रतिष्ठान जलेको टुलु टुलु हेऱ्यौँ, व्यक्तिको घर जलेको टुलु टुलु हेऱ्यौँ, हाम्रो नेता कार्यकर्ताहरूमाथि अपमान गरेको, आक्रमण गरेको, घाइते बनाएको कुरा टुलु टुलु हेऱ्यौँ। अब यो दिन आजबाट सकियो, सकियो साथीहरू। अब सिंहदरबार कहिले जल्ने छैन, अब राज्यका कुनै पनि सम्पत्ति नष्ट हुने छैनन्, अब निजी उद्योग धन्दाहरू कोही कसैले पनि जलाउने, तोड्ने र बन्द गर्न सक्ने छैन, अब व्यक्तिका घरहरू जलाउन सक्ने छैन। अब एमालेको नीति, एमालेको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र आम जनता।
नेपालको यो पछिल्लो बदलिँदो राजनीतिमा एक मात्र पार्टी नेकपा एमाले स्पष्ट मार्गचित्रका साथ, स्पष्ट दृष्टिकोणका साथ, स्पष्ट निर्णय गरेर अगाडि बढ्न सकेको, यो देशलाई नेतृत्व गरेर सही ढङ्गले अहिलेको वर्तमान परिस्थितिलाई नेतृत्व गरेर अगाडि बढेको पार्टी नेकपा एमाले, जसको अगुवाई र नेतृत्वमा आज हामीले नेपालको यो राष्ट्रको रक्षाको निम्ति, समग्र नेपाली जनताको रक्षाको निम्ति, टोल टोलको रक्षाको निम्ति आज देशभक्तहरूको, एक राष्ट्रभक्तहरूको, समग्र नेपालीहरूको आशाको भरोसाको निम्ति नेसनल भोलिन्टियर फोर्स गठन गर्न गइराखेका छौँ। यो फोर्सले, साथीहरू पछाडि बस्दिनु होला, र्यालीलाई हार्दिक स्वागत गर्न चाहन्छु र र्याली अगाडि बस्दिनु होला, हाम्रो कार्यक्रम सुरु भइराखेको छ। यो भोलिन्टियर फोर्सको पहिलो दायित्व भनेको यो राष्ट्रको सुरक्षा सँगसँगै आम नेपाली जनताहरू सुरक्षित छन्, यो देश सुरक्षित छ भने हामी सन्देश दिएर आज सम्पूर्ण नेपालीहरूलाई साधारण जनजीवनमा अगाडि बढ्न र तपाईँहरूको सुरक्षाको निम्ति नेकपा एमाले छ, नेसनल भोलिन्टियर फोर्स छ भनेर आज हामीले तपाईँहरूलाई ढुक्कको साथ भन्नको निम्ति आज यो घोषणा सभा राखेका छौँ। आज तपाईँहरूले देखिराख्नु भएको छ, समग्रमा मिडिया जगतलाई, प्रेस जगतलाई भन्न चाहन्छु, तपाईँहरू अब ढुक्कसँग मिडियाले अगाडि बढ्नुहोस्, लेख्नुहोस्, कुनै पनि डर र त्रासको भावनामा अगाडि बढ्नुपर्ने छैन। के सही हो के गलत हो आज तपाईँहरूले मिडियाले अगाडि बढ्नुहोस्। मिडियाको सुरक्षाको निम्ति, सम्पूर्ण सुरक्षा दिनको निम्ति आज नेसनल भोलिन्टियर फोर्स छ, नेकपा एमाले छ, तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस्। आज यो भोलिन्टियर फोर्सबाट हामी अनुरोध गर्न चाहन्छौँ, सम्पूर्ण पेसा व्यवसाय निजी क्षेत्रलाई ढुक्कसँग अगाडि बढ्नुहोस्। अब कसैको पनि घर चल्नेवाला छैन, कसैको पनि व्यवसाय तोड्नेवाला छैन। यसको सुरक्षा आज र एमाले दिनेछ, नेसनल भोलिन्टियर फोर्सले दिनेछ। आज यो सभाबाट म फेरि अनुरोध गर्न चाहन्छु, ती नवयुवा भाइ बहिनीहरू, ती जेनजी युवाहरूलाई भन्न चाहन्छु, अब तपाईँहरूले आँखा खोल्नुपर्ने, सही निर्णय गर्नुपर्ने समय आएको छ। हिजो भदौ 23 गते यही माइतीघर मण्डलामा तपाईँहरूले निकालेको त्यो र्याली, त्यो कार्यक्रम त्यति राम्रा आवाजका साथ, तपाईँहरूको एजेन्डाहरूको साथ त्यति महत्त्वपूर्ण निकालेको र्याली, त्यो कार्यक्रम, त्यो प्रदर्शन सम्झन चाहन्छु र तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले फेरि पनि अब सही निर्णय गर्ने समय आएको छ, तपाईँहरूले कान खोल्ने बेला आएको छ। यदि आज यो देशको परिभाषा देश जलाउनेहरू महान हुने हो भने, देश रक्षा गर्नेहरू प्रतारक हुने हो भने देश अगाडि बढ्न सक्दैन। त्यो कारणले देश बचाउनेहरूको नेतृत्व नेकपा एमाले गरेर अगाडि बढेको छ। र आज ती जेनजी भाइहरूलाई फेरि भन्न चाहन्छु, तपाईँहरूको त्यस्तो स्वच्छ भावनाको मागसहितको र्याली प्रदर्शनलाई हाइज्याक गरेर आज देशका विदेशीका दलालहरूले, लुसिफरहरूले देश जलाए, खरानी बनाए। अब तपाईँहरूले सही निर्णय गर्नुपर्नेछ, देश जलाउनेको विरुद्ध र देश बचाउनेको रक्षाको निम्ति, यो राष्ट्रको रक्षाको निम्ति, यो समाजको रक्षाको निम्ति, नेपाली समाजको रक्षाको निम्ति नेकपा एमाले अगाडि बढेको छ। र तपाईँहरूको एजेन्डा भ्रष्टाचारविहीन समाज, सुशासनयुक्त समाज लगायतका विषय नेकपा एमाले एजेन्डा हो, हाम्रो एजेन्डा हो। त्यसको लागि हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। तर ती देश जलाउने विदेशी दलालहरूले तिमीहरूको काँधमा बन्दुक पड्काए र आज देश जलाउने दोष ती नवयुवालाई थोपार्न खोजिँदैछ। एकदम यो स्वीकार्य छैन। देश जलाउनेहरूको नेतृत्व गरेर अगाडि बढ्नुपर्नेछ। हामीले देश बचाउनेहरूको नेतृत्व नेकपा एमाले गर्नेछ, हामी अगाडि बढ्नुपर्नेछ। यी देश जलाउनेहरूलाई हटाइयो। यो देश जलाउनेहरूलाई अब कहिले पनि राम्रो भन्न सकिन्न। देश जलाउनेहरू महान हुन सक्दैनन्। यो विषय स्पष्टसँग अगाडि बढ्नुपर्नेछ र यी नवयुवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको भ्रष्टाचारविहीन एजेन्डा नेकपा एमाले अगाडि बढेको छ। म फेरि यो मञ्चबाट भन्न चाहन्छु, 5 दिनमा भ्रष्टाचारविहीन समाज बनाउँछु भनेर प्रधानमन्त्री हुनुभएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारलाई भन्न चाहन्छु,